नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। दशैं अगाडि तातिएको राजनीति दशैंको बीचमा केही सेलाए झैं भयो, तर फेरि बिस्तारै गरमाउँदै पनि छ। कोशी प्रदेशले राजनीतिमा ल्याएको तरङ्गले प्रदेशदेखि केन्द्रसम्म हलचल मचाएको छ, जसको असर देशैभर देखिन थालेको छ। कोशीमा अनपेक्षित रूपमा विद्रोही कंग्रेस र एमाले बीच समीकरण बनेपछि केन्द्रीय सत्ता गठबन्धनमा बढेको त्रासले सबैलाई झस्काएको छ। त्यसै कारणले होला बिहिबार रोल्पा पुगेर प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यो गठबन्धन 5 वर्ष टिक्ने स्पष्टीकरण दिन पर्यो। दशैं अवधिभर नेताहरूले कुनै चर्को भाषण गरेनन्, सरकार ढाल्ने र बनाउने बारे पनि बोलेनन्, तर भित्रभित्रै राजनीतिक खिचडी पाकिरहेको प्रक्षेपण भने गरिएको छ। राजनीतिका जानकारहरूले अब राजनीतिक समीकरणमा फेरबदल आउने अनुमान गरेका छन्। वास्तवमा अहिले आम नागरिकमा चरम निराशा छ। यो मनोगत विश्लेषण होइन, देशको आर्थिक सामाजिक सूचकाङ्कले बोलेको यथार्थ तस्बिर हो। महँगी बढेको बढै छ, हरेक क्षेत्रमा अराजकता छ, बिचौलियाको बिगबिगी छ, विकास निर्माण ठप्प छन्, कमिसनखोरको दबदबा त्यस्तै छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू धराशयी बनिरहेका छन्। चाहे रोजगारीका लागि होस् वा अध्ययन, युवाहरू विदेशिने क्रम बढिरहेको छ। सरकारले सहज र गतिलो सेवा प्रवाह दिन सकेको छैन। नागरिकमा आशाका किरणहरू कतै पनि देखिन्न। सुशासन, समृद्धि र लोकतान्त्रिक संरचनाहरू कमजोर बनिरहेका छन्, जसका कारण राजनीतिक प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। तर दल र नेताहरू सदैव सत्ताको जोड घटाउमा व्यस्त रहँदा जनतामा निराशा बाहेक केही देखिन्न। यस्तो स्थितिमा प्रमुख दल र नेताहरूले स्वार्थको खेल होइन, जोखिमपूर्ण तर जिम्मेवारी पूर्ण यात्रा तय गर्नुपर्छ। सत्ता होइन, सेवा प्रधान राजनीति अहिलेको आवश्यकता रहेको महसुस दल र नेताहरूमा अब हुनैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई शान्ति प्रक्रियामा सबै दल एक भएको सन्देश दिने प्रचण्डको रणनीति, टीआरसीमा ओलीलाई मनाउने प्रयास जारी।
केही दिनपछि नै संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ।
माओवादी धारका नेताहरूबीच एकताको नयाँ तुरुप, 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान भएको प्रधानमन्त्री प्रचण्डको जिकिर।
विभाजित भएर एकतामा आउन बाँकी साथीहरू पनि यहाँ आउनुहुनेछ।
दशैं सकिएसँगै कोशी प्रदेशको राजनीति थप चलायमान बन्ने सङ्केत, गठबन्धन र एमाले मिलाउने मुख्यमन्त्रीका लागि चुनौती, मध्यावधिको खतरा अझै टरेन।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गर्दैन।
लुम्बिनी प्रदेशको पहाडी जिल्लाहरूमा सराया नाचको रौनक, परापूर्वकालदेखि सराया नाच नाचिँदै सरायाको संरक्षणमा युवाहरूको सक्रियता बढ्दो। र T20I अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि युएईलाई अपराजित रहँदै फाइनल पुगेको नेपाल उपाधिमा चुक्यो, 4 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। 10 वर्षे सशस्त्र युद्धमा होमिएको माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक बिते पनि शान्ति प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन। शान्ति प्रक्रियाको महत्त्वपूर्ण मानिएको टीआरसी विधेयकबारे सहमतिको प्रयास भइरहँदा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउँदैछन्। गुटेरेस नेपाल आउँदै गर्दा टीआरसी विधेयकमा एमाले अध्यक्ष केपी ओलीलाई मनाउन प्रधानमन्त्री प्रचण्ड प्रयासरत छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच फेरि एकपटक भेटवार्ता भयो। विषय उही पुरानै। टीआरसी विधेयकलाई जतिसक्दो छिटो टुङ्गोमा पुर्याउनका लागि प्रधानमन्त्री प्रचण्डले एमालेको साथ खोजिरहेका छन्।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित हुने अन्तिम अवस्थामा छ। यसअघि एमालेलाई खड्किएका केही विषय संसदीय समितिबाट संशोधन भएपछि अब यसमा एमालेको पनि विमति देखिँदैन। आइतबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउने तय भएपछि यो विषयमा एमालेको समर्थन जुटाउन प्रधानमन्त्रीको कसरत अझ बढेको छ। गत असोजमा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानु अघिदेखि नै टीआरसी विधेयकलाई टुङ्गो लगाउन प्रचण्ड हतारिएका थिए, तर सफलता मिलेन।
हाम्रो प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदाखेरि उहाँले भेट्नुभयो। भेट्दाखेरि मिडियामा आएका कुराहरू उहाँले शान्ति प्रक्रिया टुङ्गाउनको लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको म चाहिँ अपेक्षा गर्छु भनेर भाषणमै भन्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस 4 दिने नेपाल भ्रमणका क्रममा आइतबार काठमाडौँ आउँदैछन्। गुटेरसले नेपाल भ्रमणका क्रममा संघीय संसदको संयुक्त सदनमा सम्बोधन गर्ने जनाइएको छ। सरकारले सोही अनुरूप तयारी गर्न संसद सचिवालयलाई आग्रह गरिसकेको छ। गुटेरसको सम्बोधन मुख्यतः विश्व शान्ति, नेपालको शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषयमा केन्द्रित हुनेछ।
उक्त भ्रमणको सिलसिलामा उहाँले मिति 2080 कार्तिक 14 गते मङ्गलबार दिनको अपराह्न 16 बजे भन्नाले 4 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेकोले सोको लागि आवश्यक व्यवस्थाको लागि अनुरोध भई सचिवालयलाई पत्र प्राप्त भएको छ। संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिवको सम्बोधनका लागि सचिवालयले यो संयुक्त बैठक बस्नुपर्ने भएकोले सो सम्बन्धी तयारी, आन्तरिक तयारी गर्छ नै।
गुटेरसको नेपाल भ्रमणका क्रममा शान्ति प्रक्रियामा नेपालका सबै दलहरू एकै ठाउँमै रहेका छन् भन्ने सन्देश दिनु प्रधानमन्त्रीको रणनीति हुनेछ। त्यसैका लागि टीआरसीमा अप्ठ्यारो पारिरहेको एमालेलाई फकाउन प्रधानमन्त्री प्रचण्ड तल्लीन छन्। शुक्रबारको ओली प्रचण्ड भेट पनि यसैको कसरत हो। संसदमा दर्ता भएको टीआरसी विधेयकको ड्राफ्टमा सबै दलहरूको सहमतिले संशोधन गरे पश्चात पनि यो विधेयक पारित हुन सकेको छैन। यसमा ओलीको सहमतिको पर्खाई प्रचण्डलाई छ। अब असोज 12 गते बोलाइएको प्रतिनिधि सभा बैठकमा नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घको चासोलाई सम्बोधन गर्ने विषयमा छलफल हुने देखिन्छ। यसमा एमालेको स्ट्यान्ड कस्तो हुन्छ चासोको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
जनयुद्धकालीन विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्रै होइन, पूर्व माओवादीहरूले अहिलेसम्म पनि मुद्दा मामिला खेप्नु परिरहेको छ। यही झन्झटबाट बाहिर आउने अस्त्रको रूपमा पनि बेला बखत पूर्व माओवादीहरूको एकताको चर्चा चुलिने गर्छ। प्रचण्डले अहिले फेरि माओवादी एकताको तुरुप फालेका छन्, तर सशस्त्र विद्रोहबाट आएकाहरूको एकता सहज छ त? एक रिपोर्ट।
2052 साल फागुन 1 गतेबाट सुरु भएको सशस्त्र विद्रोह अन्त्य गर्दै 12 बुँदे समझदारी र बृहत शान्ति सम्झौता गरेर माओवादी शान्तिपूर्ण राजनीतिमा होमिएको झण्डै 1.5 दशक बढी भइसकेको छ। 2064 सालको पहिलो संविधानसभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 220 सिट सहित माओवादी देशकै सबैभन्दा ठूलो शक्ति बनेको थियो। तर त्यसयता माओवादी निरन्तर ओह्रालो यात्रामा छ। 2069 सालमा पहिलो पटक मोहन वैद्य नेतृत्वमा माओवादी विभाजित भयो। जतिबेला रामबहादुर थापा बादल, सीपी गजुरेल, नेत्र विक्रम चन्द विप्लव लगायतका प्रभावशाली नेताहरू वैद्य खेमामा उभिएका थिए। फुटकै कारण 2070 को दोस्रो संविधानसभा निर्वाचनमा माओवादीले आफ्नो हैसियत गुमायो र तेस्रो स्थानमा खुम्चिन बाध्य भयो। 2072मा संविधान जारी भएपछि बाबुराम भट्टराईले समेत माओवादी र प्रचण्डको साथ छोडे। त्यसयता वैद्यले नेतृत्व गरेको पार्टी फुटाएर विप्लवले पनि छुट्टै पार्टी गठन गरे। विभाजनकै कारण ओह्रालो लागेको मूल माओवादी आज अस्तित्व रक्षाका लागि कहिले कंग्रेस त कहिले एमालेको शरणमा पर्नु परेको छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्र बाहेक माओवादी पृष्ठभूमिमा अन्य नेताहरू छिन्न भिन्न छन्। वैद्य नेतृत्वमा रहेको धर्मेन्द्र बास्तोला सहितको क्रान्तिकारी कम्युनिस्ट पार्टी र विप्लव नेतृत्वको नेकपा लगायतका दलहरू अहिले अस्तित्वको खोजीमा छन्। रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा लगायतका नेताहरू तत्कालीन नेकपा विभाजनसँगै एमालेमा प्रवेश गरेकोले छुट्टै अस्तित्वमा छैनन्। यसरी छिन्न भिन्न भएका पूर्व माओवादीहरूलाई एकै ठाउँमा उभ्याउने कुरा सुन्दै पनि जटिल लाग्छ। तर यिनै नेताहरू बेलाबखत पूर्व माओवादीहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको भन्न भन्ने छाड्दैनन्। बिहिबार मात्रै जनयुद्धको उद्गम थलो रुकुम पश्चिम पुगेर प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले पनि माओवादी एकताको तुरुप फ्याँकेका छन्। माओवादी आन्दोलनलाई भ्रष्टीकरण र विसर्जित गर्ने षड्यन्त्र भइरहेकोले पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था आएको उनको भनाइ छ। 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलबीचको एकताको अभियान भएको समेत प्रचण्डले बताए।
यो विभाजनले जनताको मन नराम्रोसँग दुख्यो। शहीद परिवारहरू, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबैका मनहरू पनि अमिलिए, बडो नमिठो भइरहेकै थियो। हामीले यो पटक फेरि एकचोटि एकतालाई जोड दिने, सबै विभाजित माओवादीहरूलाई एक ठाउँमा केन्द्रित गर्ने अभियान पनि हामीले अगाडि बढाएका छौँ। मलाई विश्वास छ केही समयपछि विभाजित भएर एकतामा आउन बाँकी साथीहरू पनि यहाँ आउनुहुनेछ।
सामान्य अवस्थामा जुट भन्दा पनि फुटतर्फ अग्रसर माओवादी पृष्ठभूमिका नेताहरू द्वन्द्वकालीन मुद्दाको विषय आउन साथ एकै ठाउँमा उभिन्छन् र एकताको डम्फु बजाउन सुरु गर्छन्। अझ जब जब संक्रमणकालीन न्याय र जनयुद्धको विषय उठ्छ तब माओवादी एकताको आवाज झनै चर्को सुनिन्छ, किनकि उनीहरूमा 10 वर्षीय जनयुद्धलाई कसैले अपराधीकरण गरिदिन्छ कि भन्ने तय छ। त्यसैले देशको हितभन्दा पनि आफ्नो रक्षाको लागि एक हुने बाटो खोज्दैछन्। तर उत्तर र दक्षिण ध्रुवमा हिँडेका नेताहरू तत्कालै एकै ठाउँमा सजिलै उभिएलान् भन्न चाहिँ मुस्किलै छ। यद्यपि सत्ता स्वार्थका खातिर अलग अलग बाटो समातेका नेताहरू कुनै समयमा एक ठाउँमा नउभिएलान् भन्न चाहिँ सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नेपाल कमजोर कूटनीतिका कारण विदेशी मुलुकबाट लाभ उठाउन नसक्ने अवस्थामा छ। नेपाललाई प्राय मुलुकले राम्रो व्यवहार प्रदर्शन गर्न नसक्दा नेपालको कूटनीति क्षेत्र तरङ्गित मात्रै बनिरहेको छैन, यसले मुलुकको अन्तर्राष्ट्रिय छविमा समेत समस्या सिर्जना गर्दै लगेको छ। तर पछिल्लो समय सरकारले कूटनीतिक क्षेत्रमा देखाएको अग्रसरताले विदेश सम्बन्ध सुधारमा आशा जागृत गर्न सक्ला? एक रिपोर्ट।
पञ्चशीलता र असंलग्नता नेपालको परराष्ट्र नीतिको प्रमुख सूत्र हो। नेपाल कुनै पनि देशको आन्तरिक युद्धमा सहभागिता नजनाउने स्वतन्त्र र तटस्थ बस्ने मुलुकमा आफूलाई उभ्याउँछ। तर कूटनीतिक रूपमा नेपालको उपस्थिति कमजोर बन्दै जाँदा विदेशी मुलुकमा श्रमका लागि सस्तो मूल्यमा युवा बेच्ने बाहेकका काममा उल्लेख्य प्रगति हुन सकेको देखिन्न। विशाल अर्थतन्त्र र जनसङ्ख्या भएका दुई ठूला छिमेकी भारत र चीनको बीचमा रहेको नेपालले पारस्परिक लाभ उठाउन त सकेको छैन नै, अझ यसले भारतको हेपाइमा बस्नु परेको देखिन्छ। भारतले नेपालको सीमा क्षेत्रमा कब्जा जमाएको छ। नेपालसँग नक्सा छ तर जमिन छैन। यो विवाद लामो भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणले नेपाल भारतको सम्बन्धमा केही नयाँपन दिन खोजेको भने पक्कै देखिन्छ। भारतको नीतिमा नेपाल कसरी परिरहेको छ भन्ने विषयले अर्थ राख्ने भएकोले पनि भारतले नेपालप्रति असन्तुलित नीति अख्तियार गर्दा समस्या समाधान हुन पनि सकेको छैन। यस्तै अर्को विशाल अर्थतन्त्र भएको मुलुक चीनबाट पनि नेपालले अपेक्षाकृत लाभ लिन सकेको देखिन्न। चिनिया प्रविधि र विकासको मोडललाई मात्रै नेपाल ल्याउन सकेमा यसले ठूलो लाभ हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री प्रचण्डको भारत, अमेरिका र चीन भ्रमणलाई हेर्दा उपलब्धिका चाङ नभए पनि अर्थपूर्ण रहेको कतिपयको विश्लेषण छ। यद्यपि अब नेपालमा हुने कूटनीतिक भ्रमण कस्ता हुन्छन् भन्ने विषयले पनि यसबारे थप प्रश्न पार्छ। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिवको आसन्न नेपाल भ्रमण र कतारका राजाको नेपाल भ्रमणबारे जानकारी दिँदै कूटनीतिक पहललाई तीव्र पार्ने बताइरहेका छन्।
नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि, नेपालको आर्थिक विकासलाई गति दिनको लागि, नेपालमा जलवायु परिवर्तनका कारण भइरहेको क्षतिको चाहिँ विवरण लिनको लागि मेरै निम्तोमा केही दिनपछि नै संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ। त्यो नेपालको लागि, हामी नेपाली सबैको लागि खुसी र गर्वको कुरा हो।
अति कम विकसित राष्ट्रमा पर्ने नेपालले कूटनीतिक सम्बन्धलाई बलियो पार्दै अन्तर्राष्ट्रिय फोरममा बलियो उपस्थिति जनाउन नसक्दा बेहोरिरहेको घाटालाई सन्तुलित नीति अख्तियार गर्दै मुलुकको फाइदालाई केन्द्रमा राख्नुपर्ने बेला आइसकेको छ। राजाको पालामा नेपालका राजाहरूले गर्ने भ्रमणको बेला विदेशमा दिइने स्वागत र सत्कारसँग नेपालका नेताहरूको विदेश भ्रमणलाई जोडेर समेत हेर्न थालिएको छ। परराष्ट्र नीति पक्कै केही बिग्रिएको छ। नेपालले आफ्नो दरिलो उपस्थिति जनाउन सकेको छैन। यसकारण पनि समस्या समाधान र लाभ लिनबाट नेपाल चुकिरहेको छ।
विज्ञान प्रविधिको युगमा नेपालले कूटनीतिक पहल मार्फत अब नयाँ अध्यायको सुरुवात गर्ने बेला भइसकेको छ। हुन त इजरायलबाट नागरिकको उद्धारमा नेपाल नै पहिलो मुलुक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। यस्तो दावीमा सत्यता कति छ त्यसको स्वतन्त्र पुष्टि नभए पनि नेपालले त्यो बेला देखाएको कूटनीतिक सक्रियता भने उत्साहजनक नै मान्न सकिन्छ। तर नेपालले अब यस्ता भ्रमणलाई तीव्रता दिँदै विदेशीहरूलाई नेपालमा लगानीको वातावरण ठिक छ भन्ने सन्देश दिँदै कूटनीतिक चातुर्यता देखाउने बेला भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। दशैं सकिन लागेसँगै कोशी प्रदेशको राजनीति चलायमान बन्ने संकेत देखिन्छ। सत्ता समीकरणमा प्रमुख भाग खोजिरहेको एमाले र केन्द्रको सत्ता गठबन्धन दुवैलाई मिलाएर लैजानुपर्ने बाध्यतामा रहेको कोशी सरकार भङ्गालोमा त फस्दैन प्रश्न गर्न थालिएको छ। एमाले गठबन्धनलाई सरकारमा ल्याउन चाहेको छैन भने मुख्यमन्त्री केदार कार्की समेट्नुपर्ने बाध्यतामा छन्। यस्तो रस्साकसीका बीच कोशीको मध्यावधि रोकिएला त? एक रिपोर्ट।
काङ्ग्रेसबाट विद्रोह गरेर मुख्यमन्त्री बनेका केदार कार्कीलाई पार्टीले वैधानिकता दिए पनि सरकारमाथि विश्वासको मत टिकाइराख्नुपर्ने प्रमुख चुनौती छ। कार्कीलाई मुख्यमन्त्री बनाउन प्रमुख भूमिका खेलेको एमालेलाई सन्तुष्ट बनाउनु पर्ने बाध्यतामा रहेका कार्कीले सत्ता गठबन्धनको स्पिरिटलाई कसरी फेस गर्छन् त्यो प्रमुख प्रश्न हो। एमाले कोशीमा 5 मन्त्रालयमा दाबी गरिरहेको छ। एक मन्त्री पाएको एमाले थप 4 मन्त्रीको पर्खाइमा छ। तर यसरी 5 मन्त्रालय एमालेलाई दिन सम्भव भन्ने देखिँदैन। एक सांसद रहेको जनता समाजवादी पार्टीदेखि नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रलाई पनि मन्त्रालय छुट्याउनु पर्ने बाध्यता कार्की सामु छ। अझ काङ्ग्रेसको आन्तरिक विषय त छँदैछ। यसरी तीन पार्टीलाई हैसियत अनुसार मन्त्रालय दिँदा पनि मिल्ने अवस्था नदेखिएपछि कार्कीले फेरि विद्रोह गर्दै एमालेलाई नै सरकारमा सहभागी गराउलान्। केन्द्रमा विद्रोहलाई मान्यता दिन लागि परेका नेता डाक्टर शेखर कोइरालाको राजनीतिक जीवनलाई धरापमा राख्ने काम कोशीबाट सुरु होला? यस्ता तमाम प्रश्नहरू गर्न थालिएका छन्। तर कोइराला भने कोशीको विषयले केन्द्रको गठबन्धनमा कुनै फरक नपर्ने दावी गरिरहेका छन्।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गर्दैन।
कोइरालाले गठबन्धन भत्काउन षड्यन्त्र रचेको आरोप गठबन्धन दलभित्र व्यापक छ। तर उनले कोशीको कारण गठबन्धनमा समस्या आउन नदिने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। उसो त काङ्ग्रेसभित्रै पनि शेखर पछिल्लो समय इतर पक्षको समर्थन प्राप्त गर्न सकिरहेका छैनन्। महामन्त्री द्वय गगन विश्वप्रकाशले पनि समर्थन गर्न नसकिने जवाफ दिँदै आएका छन्। यसकारण पनि शेखर कोशीमा ब्याक हुनुको विकल्प लगभग काङ्ग्रेसभित्र देखिन्न। उसो त संस्थापन पक्षसँग केन्द्रीय समितिमा प्रष्ट बहुमत पनि छ र संसदीय दलमा पनि छ। यसकारण पार्टीभित्रको जोखिमलाई केन्द्रमा राखेर कोइरालाले कोशीमा गठबन्धनलाई पनि सरकारमा सहभागी गराउने प्रयास गरेमा कोशीमा एमाले बिच्किने देखिन्छ। यी सबै पेरिफेरीका बीच पार्टीमा सहज विद्रोह र मान्यता पाएका कार्कीले अब कस्तो बाटो तय गर्लान्, विश्वासको मत जोगाइराख्न कस्तो जुक्ति निकाल्लान्, चासो यसतर्फ छ। दशैं लगत्तै सरकार विस्तारको काम हुने सम्भावनाका कारण पनि कोशीमा कार्कीलाई आफ्नो पद र विश्वास आर्जन प्रमुख चुनौती बनेको छ। जटिल अङ्कगणितका कारण कोशीमा दलीय मिलाप हुन नसकेमा मध्यावधिलाई कसैले टार्न सक्ने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
लुम्बिनी प्रदेशका अर्घाखाँची लगायत पहाडी जिल्लाहरूमा दशैं टीका लगत्तै एकादशीदेखि पूर्णिमासम्म विभिन्न कोट तथा शक्तिपीठहरूमा देवीको प्रतीक मानिने आलमहरूसहित सराय नाच नाच्ने परम्परा रहेको छ। परापूर्व कालदेखि हुँदै आएको यस्तो नाचको संरक्षणमा युवाहरूको सक्रियता पनि उस्तै छ। एक रिपोर्ट।
नेपाली लोक संस्कृतिको विशिष्ट पहिचान मध्ये एक महत्त्वपूर्ण सांस्कृतिक धरोहरको रूपमा सराय नाचलाई लिने गरिन्छ। अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान लगायतका जिल्लामा दशैंका लागि पञ्चेबाजासहित मन्दिरमा चढाएका खुकुरी, तरबार र खुँडा नचाई एक आपसमा जोडिएर सराय नाच नाचेर विजय उत्सवको रूपमा मनाउने गरिन्छ। यस्तो नाच अर्घाखाँचीबाट सुरु भई लुम्बिनी प्रदेशको गुल्मी, पूर्वी प्युठान र पश्चिम पाल्पा क्षेत्रमा बढी प्रचलनमा रहेको छ। यिनै जिल्लाबाट बसाइँ सराई गरी पुगेका बासिन्दाहरूको बाहुल्यता रहेको रूपन्देहीको बुटौल, कपिलवस्तु, दाङ लगायतका ठाउँमा पनि सराय नाच नाच्ने गरिएको छ। बडा दशैंको अवसरमा जमरा र टीका ग्रहण गरेपछि कोजाग्रत पूर्णिमासम्म विभिन्न शक्तिपीठ अर्थात् कोटघरका अग्रस्थलमा भेला भई हात हतियार तथा ढालहरू प्रदर्शन गरिन्छ। खास गरी अर्घाकोट र खाँचीकोटमा सदियौं पहिलेदेखि सरायको सुरुवात भएको पाइन्छ। 22-24 राज्य हुँदा अर्घाखाँचीमा अर्घा र खाँची दुईवटा राज्य थिए। यी दुई राज्यको ऐतिहासिक महत्व छ।
22-23 राज्य मध्येको एउटा राज्य हो, जसमा यो जुन पृथ्वीनारायण शाहको मावल जुन चन्द्रावतीको माइती घर भनेर पनि हामीले इतिहासमा पढ्न पाउँछौँ र सराई नाच परापूर्वकालदेखि नै सुरुवात गरिएको भनेर हामीले बुझ्दछौँ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7मा रहेको ऐतिहासिक खाँचीकोट दरबारबाट सन्धिखर्क बजार सहित अर्घाखाँची, गुल्मी, पाल्पा जिल्लाका विभिन्न ठाउँ र सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिने भएकाले पर्यटकीय हिसाबले पनि उत्तिकै महत्व छ। पौराणिक सराय मेलालाई व्यवस्थित गराउन कालिका भगवती मन्दिर समितिसँगै स्थानीय सङ्घ संस्थाहरूले पनि सहयोग पुर्याउँदै आएका छन्।
हामीले यहाँका पञ्चेबाजा र सराई नाच नाच्ने हामीले पोसाकहरू हामीले उपलब्ध गरायौँ र यसमा व्यवस्थापनको सन्दर्भमा खाँचीकोट दरबार युवा क्लब र बागमारा सामुदायिक क्लब यहाँको व्यवस्थापन समिति र हामी जनप्रतिनिधि र सम्पूर्ण बुद्धिजीवी वर्ग र सम्पूर्ण समाजसेवी ज्यूहरू को चाहिँ एकदम पहलमा हामीले चाहिँ यसलाई चाहिँ यहाँ आएका श्रद्धालु भक्तजनहरूलाई व्यवस्थापन गर्ने र चाहिँ पूजाआजामा सहजीकरण गर्ने चाहिँ व्यवस्था मिलाइएको छ।
अर्घाखाँचीको खाँचीकोटमा जस्तै रागामारे, ठाडा, अर्घातोष लगायतका ठाउँको सराय नाच उत्तिकै चर्चित छ। हिन्दू सांस्कृतिक परम्पराको जगेर्ना गर्न तथा सबै समुदायबीच धार्मिक जातीय सद्भाव कायम गरी भाइचाराको सम्बन्ध विस्तार गर्न र देशमा दिगो शान्ति सुव्यवस्था कायम गर्न सराय नाच नाच्ने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसलाई शान्ति प्रक्रियामा सबै दल एक भएको सन्देश दिने प्रचण्डको रणनीति। टीआरसीमा ओलीलाई मनाउने प्रयास जारी।
केही दिनपछि नै संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ।
माओवादी धारका नेताहरूबीच एकताको नयाँ तुरुप। 3 महिने विशेष रूपान्तरण अभियान। माओवादी घटक दलबीचको एकताको अभियान भएको प्रधानमन्त्री प्रचण्डको जिकिर।
विभाजित भएर एकतामा आउन बाँकी साथीहरू पनि यहाँ आउनुहुनेछ।
दशैं सकिएसँगै कोशी प्रदेशको राजनीति थप चलायमान बन्ने संकेत। गठबन्धन र एमाले मिलाउनै मुख्यमन्त्रीका लागि चुनौती। मध्यावधिको खतरा अझै टरेन।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गर्दैन।
लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूमा सराय नाचको रौनक। परापूर्वकालदेखि सराय नाच नाचिँदै सरायको संरक्षणमा युवाहरूको सक्रियता बढ्दो। र T20I अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि युएईलाई अपराजित रहँदै फाइनल पुगेको नेपाल उपाधिमा चुक्यो, 4 विकेटले पराजित।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।